सरकारले सार्वजनिक नगरेको आयोगको प्रतिवेदन अहिले यत्र तत्र सर्वत्र। प्रधानमन्त्री सुशीला कार्कीले सिंहदरबार छाड्छिन्, अर्थात् उनी सिंहदरबारबाट आउट हुन्छिन् अनि प्रतिवेदन पनि आयोगको आउट हुन्छ। रवि भन्छन् बयानमा, म भागेको होइन, कारागार प्रशासनकै निर्देशनमा नचाहँदा नचाहँदै भिडको जिम्मा लगाइयो अनि बाहिर पठाइयो। नक्खु कारागारको जेलरको बयान आयोगमा दिएको फरक छ। त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो। तर ड्युटीमा खटिएका सशस्त्र प्रहरीका डीएसपीको भनाइ फेरि अलग्गै छ। रवि लामिछानेलाई भिडले आउनुहोस् भन्दा रवि लामिछाने भन्दै थिए, मसँग औपचारिक पत्र छैन। बालेनको बयान स्पष्टै छ। 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24 को घटना भयो। ओलि, लेखक अनि प्रमुख जिल्ला अधिकारीले आफ्नो बचाउ गरेका छन्। सिडिओ भन्छन् घुँडामाथि गोली हान्ने आदेश दिएको थिइनँ, तर आयोग भन्छ यी सबैलाई ज्यान मुद्दामा फौजदारी कसुरमा मुद्दा चलाउनुपर्छ। नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। अहिले सामाजिक सञ्जालदेखि केही सञ्चार माध्यम अनलाइन न्युज पोर्टलमा गएको भदौ 23 अनि 24 गतेको घटनालाई जाँचबुझ गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदनको व्यापक चर्चा भइरहेको छ। प्रतिवेदन अहिले सामाजिक सञ्जाल र अनलाइन न्युज पोर्टलमा आइरहेका छन्। आआफ्ना धारणाहरू बनाउने कार्य पनि जारी छ। आखिर यो समयमा यो प्रतिवेदन एउटा अनलाइन एउटा मिडियाबाट कसरी आयो, यो आफैमा प्रश्न छ। मिडियाले सूचना पाउँदा त्यसलाई प्रसारण गर्छ, हामीले पाए हामीले पनि प्रसारण गर्थ्यौँ। दिनेले के उद्देश्यले दिए अनि यो समयमा यो कसरी बाहिर आयो? र जब घटना कस्तो रहन्छ भने प्रधानमन्त्री सुशीला कार्कीले जब सिंहदरबार छाड्छिन्, कम्प्लिटली प्रधानमन्त्रीको कार्यालय सिंहदरबार छाडेपछि यो खालका सूचना, यो खालका समाचार बाहिर आउँछन्। यो समाचार बाहिर आउनुमा हामीले अन्यथा लिइरहेका छैनौँ, मात्र हाम्रो कन्सर्न कहाँ हो भने भोलि यो पनि अनुसन्धान होला। यो टाइममा यो सूचना कुनै एउटा मिडियालाई दिनुको पछाडिको उद्देश्य सही हो या गलत हामीलाई थाहा छैन, भोलि त्यो अनुसन्धान होला। सही हो भने त ठिक, तर त्यो पछाडिका अन्य कारणहरू रहेछन् जसले देशमै एउटा द्वन्द्व मचाउने अथवा देशलाई नकारात्मक प्रभाव पार्ने त्यो खालका उद्देश्यहरू रहेछन् भने चाहिँ पक्कै पनि त्यसको पनि केही न केही होला, त्यतातिर हामी लागेनौँ। अब हामी स्मरण गरौँ, गौरीबहादुर कार्की नेतृत्वको आयोगले प्रधानमन्त्री सुशीला कार्कीलाई यो प्रतिवेदन ह्यान्डओभर गर्छ। प्रधानमन्त्री सुशीला कार्की यो प्रतिवेदन सार्वजनिक कसरी गर्ने, के गरी गर्ने भनेर सरसल्लाह गरिरहनु भएको छ भनेर सञ्चार माध्यममा समाचार आउँछ। जेनजी युवाहरू, केही जेनजी युवाहरू माइतीघर मण्डलामा प्रदर्शन गर्छन्। उनीहरूले भन्छन् यो प्रतिवेदन सार्वजनिक गरिदेऊ सरकार, हामीलाई चाहियो को को दोषी हो। निर्वाचन अगावै पनि कतिपय अभियन्ता, कतिपय विभिन्न व्यक्तिहरू र केही दलका नेताहरूले भन्छन् भदौ 23 र 24 गतेको घटनामा जुन आयोगले बनाएको प्रतिवेदन छ कहाँ पुग्यो अनि सार्वजनिक किन भएन? निर्वाचन अगावै त्यो प्रतिवेदन सार्वजनिक हुनु पर्यो भनेर त्यसबेला माग उठ्छ। तर सुशीला कार्की नेतृत्वको सरकारले एउटा मात्रै लक्ष्य बोक्छ, त्यो भनेको फागुन 21 गतेको निर्वाचन गराउने अनि सम्पन्न गराउने। अहिले समग्र यो घटनाहरू र अहिले सामाजिक सञ्जालहरूमा यो सेयर गर्दै जुन किसिमका कमेन्ट्सहरू आइरहेका छन्, यो सबै कुराहरू हेर्दाखेरि यस्तो लाग्छ सुशीला कार्की प्रधानमन्त्रीलाई साँच्चै धन्यवाद दिनुपर्छ। यो निर्वाचन अगावै यदि यो प्रतिवेदन आएको भए धेरै खालका आशंकाहरू जन्माउने सम्भावना रहेछ। हुन त त्यो समय व्यतीत भइसक्यो, अब यसमा चर्चा गरेर कुनै फाइदा छैन। तर अहिले जुन किसिमले यो प्रतिवेदनहरू बाहिर आएको छ एकपछि अर्को गरी, कि त यो औपचारिक रूपमा सार्वजनिक गर्नु पर्थ्यो, पत्रकार सम्मेलन गरेर सबै मिडियालाई नै बताइदिएको भए अझ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको आधिकारिक सरकारी जुन अनलाइन वेबसाइट हुन्छ त्यहाँनिर नै यो प्रतिवेदनका सम्पूर्ण पेजहरू ओपनली राखिदिएको भए पनि बरु ठिकै हुन्थ्यो। तर जुन किसिमले खटाई खटाइकन जुन पेजहरू बाहिर आइरहेका छन् यसको पछाडिको कारण चाहिँ के हो त्यो अलिकता बुझ्न सकिएको छैन। र यो सूचना कसले दियो, के उद्देश्यले दियो, यसको पछाडिको कारण के के छ, यो आफैमा धेरै खालको प्रश्न छ। मिडियाले सूचना पाएपछि प्रसारण गर्छ, यो कर्तव्य हो, हामी पनि गर्थ्यौँ। तर दिनेको उद्देश्य के हो भन्ने यो प्रश्न चाहिँ भोलिको दिनमा पनि उठ्न सक्छ। अब बयान भनेर आएका बाहिर आएका यसको आधिकारिकता हामीलाई थाहा छैन। जुन पेजहरू देखाइएको छ त्यो वास्तविकता नै होला, हामीले त्यही ठानेका छौँ, किनभने मिडियाले त्यत्तिकै त पक्कै पनि राख्दैन। अहिले जसरी आएको छ त्यसमा अब सर्वप्रथम बालेन शाह प्रधानमन्त्री बन्न गइरहेका छन्। 13 गते उनको शपथ ग्रहण छ र शपथ उनले जुन लिँदैछन्, शपथ कसरी लिँदैछन् त्यसको एउटा सेड्युल बनिसकेको छ। पदभार ग्रहण कसरी गर्दैछन् त्यसको सेड्युल बनिसकेको छ, त्यो पनि हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। उनले साइत देखाएका छन् कति बजे उनी शपथ लिँदैछन् शीतल निवासमा, कति बजे सिंहदरबारमा पदभार ग्रहण गर्दैछन्, शङ्खनादका कुराहरू आएका छन्, त्यो पनि यहाँहरूलाई हामी जानकारी गराउँछौँ। तर बयानमा बालेन शाहले के भनेछन् भने आयोगलाई 23 गते सरकारले आतंकवादी शैली अपनाउँदा 24 गतेको घटना भयो। यो बालेन शाहको प्रतिक्रिया हो। बालेन शाह स्पष्ट देखिए, 23 गते ओली सरकारले आतंकवादी शैली नअपनाएको भए 24 गते हुँदैन थियो। 23 गते ओली सरकारले सम्पूर्ण राजीनामा दिएको भए 24 गतेको घटना नघट्न सक्थ्यो। स्पष्ट लाइन बालेन शाहको देखियो। अब रवि लामिछानेलाई जेल ब्रेकको आरोप त्यसबेला लगाइयो। रवि लामिछाने सकिए, समाप्त भए, अब यिनी जिन्दगीमा उठ्न सक्दैनन्, जीवनभर राजनीति गर्न सक्दैनन् र अब राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पनि कोल्याप्स भयो। यो खालको अब सकिन्छ भन्ने खालको अनुमानहरू पनि त्यसबेला गरे पुराना दलका केही व्यक्तिहरूले। रवि लामिछानेको बयान भनेर जुन अहिले बाहिर आएको छ, म भागेको होइन, कारागार प्रशासनकै निर्देशनमा नचाहँदा नचाहँदै भिडको जिम्मा लगाइयो, बाहिर पठाइयो। र त्यहाँभित्र के के भएको थियो बयानमा भनेका छन्। हामी बालेन शाहको बयान पनि पढेर सुनाउँछौँ जुन मिडियामा सामाजिक सञ्जालमा आएको छ र अनलाइनको हामीले न्युज हेऱ्यौँ भने जनआस्थालाई चाहिँ कोट गरिएको छ, सौजन्य भनिएको छ। अब सम्भवतः त्यही होला जुन अहिले चर्चामा छ, त्यही चर्चाको विषय हामीले उठाइरहेका छौँ। यो खालको कोट गरिएको छ रवि लामिछानेको कुरा, रवि लामिछानेले त्यो भनेका छन्। अब यसमा जुन जेलबाट भागेको रवि लामिछानेले विषय यो भन्दाखेरि त्यो ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका डिएसपीको बयान भनेर पनि फेरि त्यहाँनिर आएको छ, जेलबाट भागेका डिएसपीको बयान, र उनले अलिकता फरक खालको कुरा गरेको कुरा आएको छ। र त्यस्तै गरी नेपाल प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर, त्यस्तै गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यस्तै गरी काठमाडौँ जिल्लाका तत्कालीन सिडिओ, त्यस्तै गरी गृह सचिव लगायतलाई ज्यान मुद्दामा नै फौजदारी अभियोगमा र ज्यान मुद्दामा नै त्यहाँ दफा पनि तोकिएको छ, त्यसमा नै उनीहरूलाई कारवाही प्रक्रिया अगाडि बढाउनु पर्छ भनेर प्रतिवेदनमा लेखिएको छ भन्ने कुराहरू पनि आएको छ। र नखु कारागारको जेलरको बयानमा त्रासमा पारेर, हेर्नुहोस् है, रवि लामिछानेले भनेको र यो अलिकति फरक छ बयान, त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो। त्रासमा पारेर जेलरले के भन्दैछन् अहिले जुन बाहिर आएका छन्, यसको आधिकारिक हामी फेरि जिम्मा चाहिँ लिइरहेका छैनौँ दर्शकवृन्द, अहिले व्यापक चर्चा भएको हुनाले हामीले यो सामग्री बनाएका मात्र हौँ। यो सम्भवतः सत्य नै हुनुपर्छ किनभने मिडियाले यतिकै चाहिँ हाल्दैन। त्रासमा पारेर रविलाई छाड्ने अज्ञात पत्रमा हस्ताक्षर गराइयो। यो कसले भन्छ? नखु कारागारका जेलरले। उनले आयोगमा त्यो बयान दिन्छ, त्यो भनेर अहिले आएको छ। त दर्शकवृन्द, त्यस्तै गरी हामीले केपी शर्मा ओलीको कुरा गर्दाखेरि सुनियोजित उत्तेजना फैलाइएकोले गोली चालिएको, छाती र टाउकोमा गोली किन चालियो थाहा छैन, किन हानियो थाहा, चलाइयो थाहा छैन। अनि सुनियोजित भनेर केपी शर्मा ओलीजीले सुनियोजित भन्नुभएछ। अब यो आन्दोलन हो, यो आन्दोलनलाई सबै जनताले एक्सेप्ट गरिसक्यो, यो आन्दोलन हो। आन्दोलन भनेको सुनियोजित पनि हुनसक्छ, तर कस्तो खालको सुनियोजित भन्ने कुरा आउनुपर्छ। 46 साल फागुन 7 गते प्रजातन्त्रको लागि आन्दोलन गर्ने कुरा भयो कि फागुन 7 गते बिहान 81 त्यो आन्दोलन सुरु भएको त होइन। राणा शासन अन्त्य गर्न 7 सालमा जुन क्रान्ति गरियो त्यो क्रान्ति एक दिनमा भएको क्रान्ति त होइन। अब सुनियोजित हो कि होइन थाहा छैन, तर यो सुनियोजित भन्ने शब्द कुनै पनि क्रान्ति, कुनै पनि आन्दोलनमा यो यस्तो कुरो चाहिँ सामान्य कुरा हो। सुनियोजित हुन पनि सक्छ, नहुन पनि सक्छ, थाहा छैन के हो भन्ने कुरा। तर यो सुनियोजित भन्ने कुराको आफैमा तुक छैन। अब लाग्ला सुनियोजित नभए के भयो त? 46 सालमा पञ्चायती शासन विरुद्ध आन्दोलन भएको थियो र सुनियोजित थियो। 7 सालमा राणा शासन विरुद्ध भएको थियो र आन्दोलन भएको थियो, क्रान्ति भएको थियो र सुनियोजित थियो। अनि हुँदा खाँदाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको बेलामा पनि काहीँ सुनियोजित गर्न पाइन्छ, त्यो आतङ्ककारी गतिविधि भएन भन्ने तर्क पनि लाग्न सक्छ। त्यसको सिम्पल जवाब छ। विक्रम सम्वत 2052 साल फागुन 1 गते कुन व्यवस्था थियो हाम्रो देशमा? प्रजातन्त्र थियो, डेमोक्रेसी थियो। अनि 52 सालको फागुन 1 गतेबाट माओवादीले सशस्त्र युद्ध चाहिँ किन गरेको अनि कसका विरुद्ध गरेको? के त्यसबेला पञ्चायती शासन व्यवस्था थियो? थिएन। त्यसबेला राणा शासनको व्यवस्था थियो? त्यो पनि थिएन। डेमोक्रेसी नै थियो त, प्रजातन्त्रै थियो त। होइन, प्रचण्डजीहरू त फटा हुन्, हामी चाहिँ सज्जन हौँ नि त भन्ने पनि आउन सक्छ। अनि उसो भए कहिले प्रचण्डजीसँग एमाले किन गठबन्धन गरे? प्रचण्डजीसँग कहिले कङ्ग्रेसले किन गठबन्धन गरे? आफूलाई भोट चाहिँदाखेरि चाहिँ तिनै पात्र सही लाग्ने, नभई नहुने। अनि कहिले एमालेको समर्थनमा, कहिले कङ्ग्रेसको समर्थनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डजीलाई किन बनाएको? माओवादीसँग गठबन्धन किन गरेको? त्यस कारणले गर्दाखेरि यो तुक बिनाका कुराहरू चाहिँ फेरि पनि बाहिर आइरहेका छन्। खैर, यसमा पनि धेरै समय नखर्चौँ। त्यस्तै गरी अर्को रहेको छ, रमेश लेखकले भनेका छन्, जेनजी अगुवाकै अभिव्यक्तिबाट घुसपैठको तथ्य पुष्टि भएको देखेँ। आन्दोलनमा एकदम शून्य घुसपेट हुँदै नहुने भन्ने कुरा हुँदैन। अब कतिपय घटनाले यहाँ घुसपैठका कुराहरू पुष्टि भएका छन्। त त्यति भन्दैमा आफ्नो कर्तव्य, गृहमन्त्री हुँदाखेरि आफूले गर्नुपर्ने कर्तव्यका विषय त पक्कै पनि प्रश्न उठेकै छन्। शेरबहादुर देउवाले बयानमा भनेका छन् रे, मेरो घरमा भेटिएको रकम भन्दै सञ्जालमा, सामाजिक सञ्जालमा आएको भिडियो एआई हुनुपर्छ हो भन्न सकेका छैनन्, उनले हुनुपर्छ भनेका छन्। अब यो चाहिँ अब बन्ने सरकारले, हिजो नेपाली कङ्ग्रेसले भनेको छ कि यसको पनि अनुसन्धान हुनुपर्छ, हामी साथ दिन्छौँ। कङ्ग्रेसले अब कतिको साथ दिन्छ, जुन बोलेको छ त्यो व्यवहारमा कतिको देखाउँछ, यो त आगामी दिनमा तय हुने नै भयो। त यो किसिमको कुराहरू आएको छ। राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाको पनि यो फौजदारी अभियोगमा मुद्दा चलाउनलाई चाहिँ त्यहाँ सिफारिस गरिएको कुराहरू आएको छ। सशस्त्र प्रहरी बलका प्रमुख राजु अर्यालको पनि त्यहाँ नाम आएको हामीले देखिरहेका छौँ त्यो हेर्दाखेरि। त्यस्तै गरी काठमाडौँ जिल्लाका सिडिओ प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पनि त्यहाँ भनिएको छ। तत्कालीन गृहमन्त्री रमेश लेखक र तत्कालीन प्रधानमन्त्री ओलीजीको भइहाल्यो। त आउनुहोस् दर्शकवृन्द, सर्वप्रथम यहाँहरू समक्ष हामी देखाउँदैछौँ बालेन शाहले जुन बयान दिएका छन्, आखिर बयानमा के भनेका छन्। बालेन शाहको बयान यस्तो छ। विक्रम सम्वत 2082 साल भाद्र 23 र 24 गते म सरकारी निवास लैनचौरमा थिएँ। 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो समर्थन थियो, तर आन्दोलनमा थिएन। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको हो। 23 गते स्थिति तनावपूर्ण हुँदै गएको बेलुका सञ्चार माध्यमबाट थाहा पाएँ। मेरो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गर्यो। जनधनको रक्षाको लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो। 24 गतेको घटना दुखद थियो र 23 गते सरकारको अत्याधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको थियो र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको हो। सम्माननीय राष्ट्रपति र सेनापतिको आग्रहमा मेरो आन्दोलनलाई शान्त पार्ने भूमिका रहेको थियो। तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बञ्चरे डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप मेटाफोरको रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द प्रयोग भएको थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीका हालका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले आयोगमा दिएको बयान यहाँहरू समक्ष हामीले पढेर सुनाइसकेका छौँ। अब यहाँहरू समक्ष हामी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आयोगमा बयान के दिएका थिए त्यो बयान पनि यहाँहरूलाई हामी पढेर सुनाउँदैछौँ। मिति 2082 भाद्र 23 गतेसम्म कारागारको अवस्था सामान्य नै थियो, तर भदौ 24 गते करिब दिउँसो 12:30 बजे कारागारका नाइकेहरूले मलाई कार्यालयमा बोलाई सुरक्षा निकायका प्रतिनिधिहरूले कारागार बाहिर असामान्य अवस्था सिर्जना भएको, ठूलो भिड जम्मा भएको र मलाई परिवार तथा पार्टीको जिम्मा लगाई बाहिर पठाउनु पर्ने अवस्था आएको जानकारी गराए। मैले अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरेँ। तथापि जेल प्रशासनले भिडलाई म स्वयंले सम्झाउन सक्ने भन्दै पटक पटक आग्रह गरेपछि म कारागार प्राङ्गणमै रहेर भिडलाई सम्बोधन गर्न तयार भएँ र माइकको व्यवस्था गर्न भने। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो। त्यसपछि म कारागार छेउको रेस्टुरेन्टको बारदलीमा चढी भिडलाई शान्ति, संयमता अपनाउन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अपिल गर्दै सम्बोधन गरेँ। कारागार प्रशासनले मलाई औपचारिक रूपमा थुना मुक्त गर्ने पत्र दिने तयारी गरेको रहेछ, तर पत्र तयार नहुँदै भिडले मलाई कारागार बाहिर लगे। पछि मैले कारागारबाट पत्र आएको जानकारी पाएँ, तर त्यसमा हस्ताक्षर गर्ने वा लेखन प्रक्रियामा मेरो कुनै सहभागिता थिएन। त्यसैले सो पत्रको सम्बन्धमा जेल प्रशासन स्वयं जवाफदेही हुनुपर्छ भन्ने मेरो धारणा हो। वास्तवमा मलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइयो र म निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइयो। भदौ 24 को घटनामा मेरो र मेरो पार्टीको संलग्नता नरहेको स्पष्ट पार्दै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हिंसात्मक क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका नखेलेको जनाएका छौँ र यदि कोही संलग्न भेटिए कडा कारवाही गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। कारागारबाट बाहिरिएपछि शुभेच्छुकहरूको सहयोगमा कलाकार रामकृष्ण ढकालको गाडी मार्फत म सुरक्षित स्थानमा पुगेँ र तत्काल नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा नेपाली सेनाका प्रमुखहरूलाई आफ्नो अवस्थाबारे जानकारी गराएँ। सोही साँझ मैले भिडियो सन्देश मार्फत पनि जनतालाई म सुरक्षित छु र अदालतमा पुनः उपस्थित हुनेछु भन्ने जानकारी दिएँ। मिति भदौ 28 गते सुरक्षाको प्रत्याभूति पाएपछि म पुनः नक्खु कारागार फर्किएँ। यस घटनाक्रमबाट सिक्दै कारागार सुधारका लागि खुला कारागार नीति अवलम्बन गर्नुपर्ने, कैदीबन्दीको मानसिक स्वास्थ्य तथा कानुनी परामर्श प्रणाली सुदृढ गर्नुपर्ने र कैदी पुनर्समीक्षा संयन्त्र स्थापना गर्नुपर्ने सुझाव म राख्दछु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दिएको बयान, आयोगलाई दिएको बयान, आयोग समक्ष बोलेका कुरा जुन बाहिर आएका छन् त्यो पढेर हामीले सुनाइसकेका छौँ। अब त्यहाँका जेलरले के बयान दिए, रवि लामिछानेले भनेको र जेलरले भनेको कुरा यहाँ फरक छ। जेलरले दिएको बयान पनि यहाँ समक्ष हामी पढेर सुनाउँदैछौँ। ललितपुर नक्खु कारागारका जेलर सत्यराम जोशीले दिएको आयोग समक्षको बयान यस्तो छ। मिति 2082 साल भदौ 23 र 24 गते म नियमित रूपमा आफ्नो कार्यालयमा उपस्थित थिएँ। भदौ 23 गते अवस्था सामान्य थियो। भदौ 24 गते बिहानैदेखि सामाजिक सञ्जालमा भड्काउने सामग्रीहरू देखिन थाले र कारागार वरिपरि अनधिकृत निगरानी बढ्न थालेपछि मैले प्रमुख जिल्ला अधिकारी, गृह मन्त्रालय, शान्ति सुरक्षा महाशाखा तथा कारागार व्यवस्थापन विभागलाई जानकारी गराई आकस्मिक सुरक्षा बैठक बोलाएँ। उक्त बैठकमा भिड नियन्त्रण रणनीति, वैकल्पिक निकास योजना र समग्र सुरक्षात्मक तयारीका विषयमा छलफल गरियो। दिउँसो करिब 13:40 बजे हजारौंको सङ्ख्यामा प्रदर्शनकारीहरूले रवि लामिछानेलाई छोड भन्ने नारासहित कारागारको मुख्य गेटमा ढुङ्गा मुढा र तोडफोड गर्दै आक्रमण सुरु गरे। भिडको अवस्था नियन्त्रण बाहिर जाँदै गएको देखेपछि मैले पुनः प्रमुख जिल्ला अधिकारी र गृह मन्त्रालयलाई सेना परिचालन गर्न लिखित तथा मौखिक अनुरोध गरेँ, तर तत्काल थप सुरक्षा बल उपलब्ध हुन सकेन। करिब 13:50 बजे भिडले मुख्य गेट तोड्दै जबरजस्ती प्रवेश गरी कारागार आफ्नो नियन्त्रणमा लियो। त्यस समयमा कारागारमा 1281 जना कैदी बन्दीहरू थिए। भिडले रवि लामिछानेलाई लक्षित गर्दै आक्रमण गर्न थालेपछि अन्य कैदीहरूको सुरक्षालाई ध्यानमा राख्दै मैले उहाँलाई अस्थायी रूपमा कारागारभित्रकै मनोसामाजिक अपाङ्ग बन्दी अस्पतालमा सार्ने निर्णय गरेँ। पछि उहाँले भिडलाई सम्झाउने प्रयास गर्छु भन्दै माइक माग्नुभयो। त्यसपछि सुरक्षाकर्मीहरूले उहाँलाई भिड समक्ष पठाए, तर भिडले उहाँलाई कारागारबाट बाहिर लग्यो। उक्त घटनाबारे मैले तुरुन्तै गृह मन्त्रालय र प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएँ। उहाँलाई बाहिर लगिएपछि भिड झन आक्रोशित भयो। कारागार प्रशासनको अभिलेख कोठा र प्रहरी भवनमा आगजनी गरियो र प्रहरी तथा सशस्त्र प्रहरी दुवै पछाडि हट्न बाध्य भए।
म र प्रशासनिक कर्मचारीहरू मनोसामाजिक अपाङ्ग बन्दी अस्पताल भवनभित्र लुकेर ज्यान जोगाउने प्रयासमा थियौँ। सो क्रममा भिडले मलाई अत्याधिक धम्की दिई जीवन मरणको त्रासमा पारी एक अज्ञात पत्रमा हस्ताक्षर गर्न बाध्य बनायो। पत्रको विषयवस्तुबारे मलाई कुनै पूर्व जानकारी थिएन। उक्त हस्ताक्षर करकाप र आतङ्कपूर्ण अवस्थामै गरिएको हुँदा त्यसको कुनै वैधानिक हैसियत छैन। दर्शकवृन्द, हामीले ललितपुर नखु कारागारका जेलर सत्यराम जोशीले आयोगमा दिएको बयान पढेर सुनायौँ। त्यसबेला सशस्त्र प्रहरी बलका जो एउटा ड्युटीमा खटिएका डिएसपी थिए, उनले बयानमा के दिएका छन्, बयानमा के भनेका छन्, त्यो पनि यहाँलाई हामी पढेर सुनाउँदैछौँ। घटनाको दिन नखु कारागारको सुरक्षार्थ खटिएका सशस्त्र प्रहरी बलका डिएसपी सङ्गम श्रेष्ठले आयोग समक्ष दिएको बयान। म नखु कारागारमा कमान्डरको रूपमा मिति 2082 4/1 गतेदेखि मिति 2082 7/2 गतेसम्म कार्यरत थिएँ। 2082 भाद्र 24 गते नखु कारागारमा बिहानको समय अरू दिनहरूको जस्तो सामान्य थियो। भाद्र 23 गतेको घटनाको कारण भिड जम्मा भई नखु कारागारमा समेत आउन सक्ने पूर्व अनुमान गरी उपलब्ध कन्सोर्टिना र फलामको पोलहरूबाट मूल गेटमा राख्नको लागि ब्यारिकेड बनाएको थिएँ। बिहान करिब 10 बजे नखु कारागारको सम्बन्धित निकायहरू, कारागार प्रशासन, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल लगातार रूपमा हुन सक्ने सम्भावित भिडको घटनामा के कसरी व्यवस्थापन एवं नियन्त्रण गर्ने भन्ने विषयमा गहन रूपमा छलफल तथा उपायहरूमा जिल्ला सुरक्षा समितिलाई अनुरोध गरी थप सुरक्षाकर्मी कारागार बाहिर खटाउन आवश्यक निष्कर्षमा पुगी कारागार प्रशासकज्यूले सुरक्षा समितिलाई अनुरोध गरिरहनु भएको थियो। त्यसपछि कारागारमा रहेका 3वटा ब्लकमा ताला लगाउने कार्य गरिएको र प्रत्येक ब्लकमा नाइके भाइ नाइके समेत कारागार प्रशासनको कार्यालयमा डाकी सुरक्षित रहन भनिएको थियो। कारागार बाहिर प्रदर्शनकारीहरूको आवागमन भइरहेको थियो भने ती प्रदर्शनकारीहरू भैँसीपाटी मन्त्री क्वार्टरतर्फ गइरहेका थिए। अन्दाजी 10:30 11 बजेको समयमा नखु कारागारको उत्तर अन्दाजी 700-800 मिटर भिड भेला जम्मा भएको, नारा जुलुस एवं टायर बालेर नारा लगाइरहेको खबर समेत एनआइडीका असै साहब रमेश चौधरीले जानकारी गराइरहनु भएको थियो। त्यसैगरी ललितपुरको हरिसिद्धि लगायत सिआइसिसी भवन जलिसकेको र सुरक्षाकर्मीहरू हताहत भएको एवं हात हतियार समेत लुटेको सोसल मिडियाबाट जानकारी प्राप्त भइरहेको थियो। कारागार प्रशासकज्यूले पटक पटक सम्बन्धित निकायमा थप सुरक्षाकर्मीको लागि रिपोर्ट गरिरहनु भएको थियो। उक्त दिन बिहानै सशस्त्र प्रहरी बल कारागार सुरक्षा बेसबाट असैको कमान्डमा मोबाइलमा 10 जनाको नफरी मन्त्री क्वार्टरमा खटाइएको थियो। त्यसैगरी कारागारको सुरक्षार्थ जुप्रअको कमान्डमा मेन गेटमा 15 जना, प्रत्येक ब्लकमा 7-7 जना र पेरिमिटरमा लाइट पोइन्टमा नियमित 5 जनाको टोली खटाइएको थिए। करिब 13 बजेतिर भिड कारागारको मेन गेटमा भेला हुन सुरु गरेको थियो। 300, 3000, 4000को सङ्ख्यामा जम्मा भेला भएकाले रवि लामिछानेलाई 10 मिनटभित्र बाहिर निकाल भनी तोडफोड, आगजनी र आक्रमणको चेतावनी दिइरहेका थिए। सो विषयमा मेन गेटमा खटिएका सप्रसनीले रिपोर्ट गरेपछि मैले सुरक्षाकर्मीहरूलाई ब्रिफिङ गर्नका लागि सामेल गरेर न्यूनतम बल प्रयोग गर्नका लागि निर्देशन दिइरहेको अवस्थामा नेपाल प्रहरीको कमान्डर र कारागार प्रशासनले आदेश आयो रविलाई निकाल्ने भन्ने विषय जानकारी गराएपछि सिआरसी ब्लकबाट रवि लामिछानेलाई उहाँको परिवारलाई सम्म भेट्न दिने भनी कारागारभित्र रहेको मनोसामाजिक अस्पतालमा नेपाल प्रहरीको इन्सपेक्टर र कारागार प्रशासक समेत भएर मनोसामाजिक अस्पतालसम्म पुर्याएका थियौँ। करिब 14 बजेतिर मेन गेट तोडफोड गरी आक्रोशित भिड कारागार परिसरभित्र आएको थियो भने सुरक्षाकर्मीले करिब 1 घन्टासम्म सम्झाइ बुझाइ गर्ने, लाठीचार्ज गर्ने गरी भिड सम्हालिरहेको थियो। त्यही क्रममा रवि लामिछाने अस्पतालबाट भिड भएको मेन गेटमा जानुभयो। उहाँको सुरक्षा हाम्रो जिम्मेवारी भएको हुँदा भिडबाट अलग गरी उहाँलाई केही मिटर पछाडि कारागारभित्र रहेको पिपल बोर्ड चौतारीमा पुर्याइएको थियो। उहाँले भिडलाई सम्झाउँछु भनी माइक समेत खोजिरहनु भएको थियो भने म कानुनी रूपमा कारागारभित्र छु, पत्र नलिइकन बाहिर जान्न भन्नुभएको थियो। हल्लाका कारण भिडले सुरक्षाकर्मीलाई हम्मे हम्मे बनाएको अवस्था थियो। त्यही भिडले करिब 15 बजेतिर रवि लामिछानेलाई कारागारबाट बाहिर लिएर गएको थियो। फेरि भिड 15:30 बजेतिर कारागारमा आई ढुङ्गामुढा तोडफोड र आगजनी गरेको अवस्थामा सम्झाइ बुझाइ गर्ने, संयम अपनाउने तथा न्यूनतम बल प्रयोग गर्ने गरी म स्वयं फिल्डमा उत्रिँदा भिड केही बेर तितरबितर समेत भएको थियो। त्यसपछि नेपाल प्रहरीको टोली कारागार परिसर छाडी गयो। अब फिल्डमा हामी सशस्त्र प्रहरी बेसबाट खटिएको जम्मा नफरी 46 जना मात्र भयौँ। नेपाल प्रहरीको 52 जनाको नफरी थियो। कारागार प्रशासनको कार्यालय तोडफोड, आगजनी, सवारी साधनहरूमा आगजनी गर्दै कारागारमा रहेका 3वटै ब्लक भिडले ताला तोडी कैदीहरूलाई भगाएको थियो। कतिपय कैदीबन्दीहरू सुरक्षाकर्मी रहेको स्थानमा सुरक्षित हुन समेत आएका थिए भने भिडले हामीलाई हतियार फाल, चुस्ता खोली भागेर जाऊ भनिरहँदा उनीहरू पनि भागिरहेका थिए। नक्खु कारागारबाट कैदीबन्दीहरूलाई भिडले भगाएका थिए। यो घटना करिब 16 बजेदेखि 16:15 बजेको समयमा भएको थियो। नेपाल प्रहरीको एक जवान समेत सशस्त्र प्रहरीको सुरक्षा बेसमा सुरक्षित हुन आएका थिए। उनीसँग एक नाल 303 राइफल थियो। उहाँलाई एपीएफको चुस्ता लगाई उहाँको हतियार समेत सुरक्षित गर्न सफल भएका थियौँ। उक्त सशस्त्र प्रहरी बलले 21 ग्यास सेल, 6 राउन्ड ब्ल्याङ्क र 5 राउन्ड हवाई फायर समेत गरेको थियो। हामी सशस्त्र प्रहरी बलका कर्मचारीले भिडलाई संयमित भई सम्झाइ बुझाइ गरी तथा कारागारभित्र रहेको मनोसामाजिक अस्पताल, विपश्यना ध्यान केन्द्र, कारागार प्रशासनको एक बोलेरो पिकअप गाडी, एक पानी ट्याङ्कर, एक मनोसामाजिक अस्पतालको सवारी साधन, एक सीआरसी ब्लक जोगाउन सफल भयौँ। उक्त दिन भिडले गरेको तोडफोड, आगजनीको अवस्था र भिडको सङ्ख्या समेत अधिक हुँदा भिडमा घातक हतियार प्रयोग गर्ने अवस्था मात्र रहेको अवस्थामा मानवीय क्षति मध्यनजर गरी कार्य गरिएको हो। सशस्त्र प्रहरी बलले आवश्यक पहल गरी उक्त अराजक स्थितिलाई काम र नियन्त्रण गर्न आफ्नो क्षमता, साधन एवं परिस्थितिमा भरपूर प्रयास गरेका थिए। उक्त दिन बिहानैदेखि सामाजिक सञ्जालमा सुरक्षाकर्मीको हात हतियार समेत लुटी लगेको भन्ने विषयले भिडबाट समेत गोली चल्न सक्ने परिस्थितिलाई हरदम संयमित भई कार्य गरेको हो। 2081 भाद्र 24 गते कारागारमा 1281 जना कैदीबन्दी थिए। कैदीबन्दीहरू लगभग 15:50देखि 16:15सम्म कारागारबाट बाहिर भगाइएको थियो। सीआरसी ब्लकको चौकीदार रविन शाही, मूल नाइके अशोक खड्गी, डीआरसी ब्लकको चौकीदार विशाल ध्वज कार्की, मूल नाइके उज्जवल खत्री र न्यू ब्लकको चौकीदार नृप साउद, मूल नाइके सजल कार्की थिए। मूलभूत रूपमा आन्तरिक प्रशासनको जिम्मेवारी पाएका कैदीबन्दीले कारागार प्रशासन एवं सुरक्षाकर्मीलाई आआफ्नो तर्फबाट सहयोग गर्ने कार्य गरेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेलाई कारागारभित्र पनि बाहिरबाट आएको आक्रोशित भिडका कारण सुरक्षा चुनौती थियो। उहाँलाई दिएको पत्रको सम्बन्धमा मलाई केही जानकारी थिएन। म फिल्डमा भिड व्यवस्थापन गर्ने कार्यमा खटिएको थिएँ। म आफै पनि घाइते भएको अवस्था थियो। उक्त दिन मेरो इन्सपेक्टर समेत घाइते भएका थिए। रवि लामिछानेलाई रूपन्देही कारागारबाट नक्खु कारागारमा मिति 2082 4/31 गते ल्याउँदा नक्खु कारागार बाहिर सुरक्षार्थ नेपाल प्रहरी ठूलो सङ्ख्यामा परिचालन भएको थियो भने 82 भाद्र 24 गतेको घटनामा कहीँ कतैबाट थप सुरक्षाकर्मी आएको थिएन। घटनालाई विश्लेषण गर्दा 2082 भाद्र 24 गतेको घटना अझ बढी हिंसक, अराजक एवं ठूलो सङ्ख्या थियो। एपीएफ कारागार परिसर राति 22:30 बजेसम्म पनि नछाडी तैनाथ नै रहेका थियौँ। नेपाली सेनाको टोली आएपछि मात्र हामी गणमा फिर्ता भएका हौँ। राज्यका कार्यालयहरूको तोडफोड, आगजनी र हतियार लुटपाटको खबरले समेत हामी सुरक्षाकर्मीलाई प्रभावित पारेको अवस्था थियो। त्यससँगै कारागारमा खटिएको नेपाल प्रहरीको टोलीले आफ्नो युनिट छाडी गएपछि सशस्त्र प्रहरी बलका कर्मचारीहरूलाई संयमित ड्युटीमा तैनाथी गर्न अझ चुनौतीपूर्ण अवस्था सिर्जना भएको थियो। कारागारको मूल गेट 2-3 पटकसम्म तोडफोड हुँदासम्म पनि डटेर भिडसँग व्यवस्थापन कार्यमा लागिरहेका थियौँ। उक्त दिन भएको आगजनीलाई समेत एपीएफले निभाउने कार्य गरेको थियो। मैले मेरो बुद्धि विवेकले भ्याएसम्म व्यावसायिक रूपमा कार्य सम्पादन गरेको थिएँ। मैले कोही पनि कैदीबन्दीलाई भगाउने, भगाउन सहयोग गर्ने कुनै कार्य गरेको छैन भनी आयोग समक्ष जाहेर गर्दछु। सशस्त्र प्रहरी बलका डीएसपी जो ड्युटीमा खटिएका थिए त्यसबेला भदौ 24 गते उनको बयान पनि हामीले पढेर यहाँलाई सुनाइसकेका छौँ। काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी सिडिओले पनि भनेका छन्, मैले कहिले पनि घुँडाभन्दा माथि गोली हान्ने आदेश दिएको थिइनँ भनेर आयोगलाई बयान दिएका छन्। सबैका बयान आफ्नै किसिमका छन् र अहिले एकपछि अर्को गर्दै यो आयोगको प्रतिवेदन मिडियाबाट सार्वजनिक भइरहेको छ। एकपछि अर्को गर्दै सबैले हेरिरहेका छन् र आफ्नो धारणाहरू पनि बनाइरहेका छन्। तर समग्र कुरा यही हो कि 23 गतेको घटना त्यो किसिमले नभएको भए 24 गते हुने थिएन। तर हामीले डे वानदेखि भन्दै आएका छौँ, जस्तो केही इन्फ्लुएन्सरको नामहरू पनि आइरहेको छ कि उनीहरूको कारणले पनि त्यो 24 गतेको घटनामा मद्दत पुग्यो। केही इन्फ्लुएन्सर भनेर पनि नामहरू आइरहेको छ आयोगको प्रतिवेदन भनेर अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा ती नामहरू आइरहेका छन्।
हामीले त्यही भनेका छौँ कि त्यस बेला पनि भनेका थियौँ, आज पनि हाम्रो अडान स्पष्ट छ। 23 गतेका हत्याराहरू जोगिनु हुँदैन र 24 गतेका नियोजित रूपमा गरिएका विध्वंस, विशेष गरिकन प्रहरीको हत्या गर्ने, हुन त कतिपय पक्राउ परिसकेका छन्, अहिले जेलमा पनि छन्, हतियार लुट्नेहरूलाई चाहिँ कारवाही हुनुपर्छ। तर 23 गते हामी कल्पना गरौँ, हामी फेरि पनि भन्छौँ ओली नेतृत्वको सरकारले राजीनामा गरेको भए सम्भवतः 24 गते यदि गलत मनसायका साथ कसैले 24 गते क्रियाकलाप गर्ने सोचेका थिए भने पनि सायद हुँदैन थियो होला। तर ओली सरकारको अहम, झन्डै दुई तिहाईको सरकारको अहम त्यसैले त भनिन्छ, अहङ्कार र घमण्डले विनाश गर्छ, विध्वंस मचाउँछ। हामीले बारम्बार भन्ने गर्थ्यौँ, यो अहङ्कार र घमण्डले तपाईँहरूलाई त सक्छ सक्छ, आम पब्लिकले पनि दुःख पाउने भयो, देशले पनि दुःख पाउने भयो, भयो त्यही। यत्रो विध्वंस भयो, देशले दुःख पायो, तपाईँ हामी आम जनताले दुःख पायौँ, कतिपयका छोराछोरीहरूको मृत्यु भयो, कतिपय अपाङ्गको अवस्थामा पुगे, अहिले पनि गोली बोकेर हिँडिरहेका छन्। र जो शासनमा थिए आफूलाई भयङ्कर बलवान, शक्तिशाली, विश्वकै सबैभन्दा शक्तिशाली, मैले जे गरे पनि हुन्छ भन्ने एउटा घमण्ड, कुनै पनि हालतमा आफ्नो कुर्सी हल्लिँदैन, भनौँ कुर्सी सधैँको लागि एउटा स्थायी रूपमा, पर्मानेन्ट रूपमा चाहिँ छ भने जस्तो एउटा दम्भ र घमण्ड बोकेर शासनमा बस्नेहरू पनि अब हेर्नुहोस् अवस्था के आयो। हामीले त त्यसबेलै भनेका थियौँ तपाईँहरूलाई पनि बर्बाद बनाउँछ, यस्तो अहङ्कार नगर्नुहोस्। अब 22 गते नै अगाडि नै जेनजी युवाहरूले त सिडिओ कार्यालयमा गएर अनुमति पनि लिएका थिए। त्यो बेलामा नै ल है भाइ बहिना हो के हो तिमीहरूको विषय भनेर मजाले कुरा गर्न सकिन्थ्यो। दुई चारजना जेनजी भन्दै ओलीजीले त्यस बेला भनिदिनु भयो। त्यस बेला हामीले भनेका थियौँ, हामी त बारम्बार भन्दै थियौँ यो खतरा हुनसक्छ, यो अप्ठ्यारो हुनसक्छ, विध्वंस हुनसक्छ। खैर जे होस्, अब एउटा परिवर्तन आइसकेको छ, देशले एउटा ट्र्याक समातिसकेको छ, निर्वाचन सम्पन्न भइसकेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै दुई तिहाईको समर्थन मिलेको छ, लगभग दुई तिहाई नै। बालेन शाह अब प्रधानमन्त्री बन्दैछन्, देशमा अब शान्ति कायम आएको छ। अब यो प्रतिवेदनको उद्देश्य हामी फेरि पनि दोहोऱ्याउँछौँ, यो प्रतिवेदन यसरी है, यो शैलीमा हामीले त के सोचेका थियौँ भने सुशीला कार्की सरकारले नै पत्रकार सम्मेलन गरेर चाहिँ यो सार्वजनिक गर्न भन्ठानेका थियौँ, त्यो पनि भएन। अब आउने अर्को, अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले एउटा पत्रकार सम्मेलन गरेर मजाले चाहिँ सार्वजनिक गर्ला भन्ने ठानेका थियौँ, त्यो पनि भएन। सुशीला कार्कीले सिंहदरबार छाड्ने बित्तिकै विभिन्न किसिमले चाहिँ मिडियाहरूबाट यो आउन थाल्यो। यो जुन तरिकाले आइरहेछ, यो चाहिँ किन यो बाटो अप्नायो त्यो हामीलाई थाहा छैन। तर यो प्रतिवेदन चाहिँ सबैलाई हेर्न चाहिँ मन थियो, सबै प्रतीक्षामा थिए कि यस प्रतिवेदनमा के छ, कसले के बयान दियो, आयोगले के कस्तो निष्कर्ष निकालो, कसलाई कारवाहीको कस्तो कस्तो कारवाहीको सिफारिस गर्यो, यो त सबैलाई हेर्नको लागि प्रतीक्षामा थिए, जुन हामी पनि थियौँ, सबैजना थियौँ। तर यो जुन खालको शैली अप्नाइएको छ यो विषयमा चाहिँ अब राज्यको लागि, देशको लागि एउटा राम्रो किसिमको उद्देश्य हो भने त पुरस्कृतै गर्नुपर्छ। तर कहीँ कतै कुनै यहाँ षड्यन्त्र अथवा कुनै योजना अथवा खराब किसिमको रहेछ भने त्यो पनि आगामी दिनमा त्यो विषय पनि चाहिँ अनुसन्धान होला। यो सरकारले गरेको सार्वजनिक चाहिँ होइन, मिडियाले पाएपछि त गर्छ गर्छ, हामीले पाए हामीले गर्थ्यौँ होला, मिडियाको धर्म नै त्यही नै हो। हामी आशा गर्छौँ 23 गतेका हत्याराहरू पक्कै पनि अब जेलै जानेछन् अथवा भनौँ यो खालको आयोगले सिफारिस गरे अनुसारको कारवाही हुनेछ र 24 गतेका मुख्य दोषीहरूको पनि कारवाही हुनेछ। अब आउने सरकारले यसलाई सशक्त रूपमा प्रतिवेदनलाई कार्यान्वयन गर्नेछ भन्ने हामीले पूर्ण रूपमा आशा र भरोसा गरेका छौँ। आम जनताले पनि सायद त्यही नै गर्नुभएको होला। हवस् त दर्शकवृन्द, आज हामीले केही बालेन शाह, रवि लामिछाने र विशेष गरी नखु कारागारका जेलर, त्यस्तै गरी त्यहाँ खटिएका सशस्त्र प्रहरी बलका हामीले डिएसपीको बयान लगभग त्यहाँ जे आएका छन् पूर्ण रूपमा नै हामीले पढाएर सुनाएका छौँ। ओलीजीको बयान, अब देउवाजीको बयान, लेखकजीको बयानहरू, अब यो विषय त उहाँ अब देउवाजीको त थाहा छैन, ओलीजी, लेखकजी, सिडिओहरू उहाँहरूलाई त अब फौजदारी अभियोगमै, मुद्दा अभियोगमै अगाडि बढाउनु भनेर सिफारिस गरिसकेको हुनाले उहाँहरूको त्यो भनाइलाई हामीले खासै यहाँ त्यसरी राखेनौँ। हस् त, अर्को भिडियोमा हामी फेरि पनि चर्चा परिचर्चा गरौँला। फेरि पनि हामी भन्छौँ देश र जनतालाई शिरोधार्य गरौँ। अहिलेको भिडियोबाट म बिदा हुन्छु। नेक्स्ट भिडियोमा तपाईँ हाम्रो भिडियो भेटघाट हुनेछ। आज्ञा दिनुहोस्। नमस्कार।